एउटा त अस्ति फिनि घाटै भयो नि, ए यो बरु एभरेस्टै हाल्छु, योभन्दा यो फिनिस गरिदिन्छु एभरेस्टमै हाल्छु भनेर त्यो 200 किता त्यही भयो भने आउँछ नि, एभरेस्ट आउँछ नि, धेरै कितै आउँछ नि, 200 किता एमएसएलबी त एभरेस्ट 400 किता आउँछ, 400-500 किता आउँछ हेर्नुहोस् होइन। अस्ताका चाहिँ फिनिस गर्ने त घाटै पऱ्यो नि परोस् भने त आखिर नाफा नै भयो मलाई। एभरेस्ट त 610, 11, 12, 14तिर कतिमा किनेको थिएँ, त्यसैले जित्यो। अब त्यसको त्यो घाटा त त्यो राख्यो, अब बाँकी छ 439 किता बाँकी छ। अब त्यो चाहिँ अब फिनिस गरिदिनु जस्तो लाग्थ्यो, अब लाख लाख घाटा पर्छ। लाख कमाउन कति गाह्रो छ हेर्नुहोस्, लाख घाटा यत्तिकै मेरो एउटा क्लिकले लाख घाटा किन सहने, कमाउन कति गाह्रो हुन्छ लाख कमाउनलाई। नेपाल सरकार कसैको तलबै लाख छैन हेर्नुहोस्, कसैको पनि छैन लाख। अनि अब त्यो लाखको त it has meaning, it has in individual's life. लाखले त आज त्यो उसमा त्यो भट्टीमा खाने मान्छे भोलि वा उसमा गएर खान्छ, किङ्स वेको त्यो उसमा गएर खान्छ, भोलि लाख हुने मान्छेले त ल it makes a difference in your lifestyle. Lakh तपाईँको एभ्रिडे तपाईँलाई लाख खर्च गर्न दियो भने you will wear new new clothes, every day new clothes, you will go to all the fancy restaurants होइन, you will go fancy restaurants, अनि you will change the car. Car त चेन्ज गर्नुहुन्न लाखले होइन, कार त चेन्ज गर्न सक्नुहुन्न। तर दिनदिनै आउने भयो भने अब खर्चै गर्न सक्नुहुन्न तपाईँले, दिनदिनै दिनदिनै लाख सक्नुहुन्छ? ल भन्नुहोस् बिएजी, कसरी सक्नुहुन्छ? ल भन्नुहोस्, 1 लाख दिनदिनै आउने भयो तपाईँलाई, ल भन्नुहोस् कसरी? एकैचोटि 30 लाख महिनाको होइन कि 1 लाख दिनदिनै आयो भने के गर्नुहुन्छ? बचाउन पाउनुहुन्न? ल भन्नुहोस् के गर्नुहुन्छ भन्नुहोस् बिएजी।
दाइ अर्को छोडिदिनु, त्यो बिहा पाइ फिनिस भन्नु पऱ्यो कि एक महिना जति।
ए किन त्यो त भन्नु न, लाखको कुरो भन्नु। तपाईँलाई त दिनको 1 लाख आयो अरे, तपाईँलाई दिनको महिनाको 30 लाख एकैचोटि 30 लाख आउने होइन, दिनको 1 लाख आयो अरे गर्नुहुन्छ के तपाईँले? खर्च गर्नु पर्यो, बचाउन पाउनुहुन्न।
दाइ दिनको 1 लाख होइन, दिनको 15 लाख नि आइरहेछ, 20 लाख नि आइरहेछ, त्यो ठुलो कुरो भएन।
ल भन्नुहोस् के? होइन त्यो त बचाउने त सबैको आइरहेको छ नि, खर्च गर्नलाई भने मैले, खर्च गर्नलाई भने, इन्भेस्ट गर्नलाई भने, खर्च 1 लाख कसरी दिनदिनै आज 1 लाख आयो, खर्चै गर्नुपर्ने, त्यो बचाउन नपाइने, इन्भेस्टमेन्ट त्यस्ता गर्न नपाइने, खर्चै गर्नुपर्ने, भोलि पनि आयो पऱ्यो, के गर्नुहुन्छ?
खर्च गर्न के गाह्रो छ त? खर्च गर्न के गाह्रो छ त दाइ? खर्च गर्न के गाह्रो छ त?
ल भन्नुहोस् बिएससी,
त्यो क्यासिनो चलिदिएको पुगिहाल्छ त नि।
ल भन्नु नि त कसरी खर्च गर्नुहुन्छ, हिसाब किताब हामीले लाउँछौँ नि। ल भन्नुहोस् आज के गर्नुहुन्छ, भोलि के गर्नुहुन्छ, एक हप्तासम्म भन्नुहोस्, एक महिनाको, त्यसपछि म फोरकास्टिङ गर्छु तपाईँले खर्च गर्न सक्नुहुन्छ सक्नुहुन्न भनेर। ल भन्नुहोस्, ए आज र भोलिको भन्नु।
दाइ एक हप्तापछि त लत लगाइहाल्छ, अनि रेगुलर क्यासिनो गइन्छ नि दाइ, सकिहाल्यो नि त्यसपछि।
क्यासिनो गर्दा झन् आउँछ हो, अब त्यहाँ त आउने सम्भावना 50% त आउने सम्भावना छ नि त क्यासिनोमा त। फेरि यहाँ त कुरो त्यो लाख त 1.5 लाख नै हुने सम्भावना छ क्यासिनोमा त। जान्छै भन्ने चाहिँ हुँदैन क्या। हेर्नु एउटा कुरो हामीले ध्रुव सत्य मान्नुपर्छ, gambling you have 50% possibility.
होइन दाइ, यस्तो
ग्याम्लिङमा हार्छै भन्ने हुँदैन।
मेरो ग्रह चाहिँ के छ भन्दाखेरि दसैँमा जहिले पनि तास खेल्दा हार्छु होइन, यता चाहिँ यसो ग्याम्लिङ त्यस्तै खालको त्यस्तो पऱ्यो भने जहिले पनि हार्ने नै हो हेर्नुहोस् म।
अब त्यो भनेको तपाईँले अब कहाँ कोरेले तपाईँको भाग्य।
मैले पनि सेम बियर सर, मेरो पनि दसैँमा जहिले तास खेल्दा हारिन्छ यार, जहिले पनि।
मैले हो यता म अन्त तास खेल्दा जहाँ पनि हार्छु। हाम्रो स्टक मार्केटको पिकनिक गयो भने जहिले पनि जित्छु। फेरि 3टा कि 4वटा पिकनिक हाम्रो ब्रोकरले गरायो।
मैले के पहिले बियर सर क्यासिनोमा मैले गेम खेलाउँदाखेरि यस्तो डेन्जर जित्थेँ होइन, यस्तो डेन्जर जित्थेँ, आफूले खेल्दाखेरि जहिले हार्छु क्या फेरि के भएको यो।
त्यो ब्रोकरले चाहिँ 3-4 पटक पिकनिक प्रत्येक वर्ष गराउँथ्यो। यो वर्ष त मैले नि भनिनँ, मैले भने त्यहाँ तातिन्थेँ, ओ अरू साथीभाइ पनि तातिन्थे, मैले पनि भनिनँ। अनि उसले नै एक फेर चाहिँ कुरो निकाल्यो, ए बर्खामा के जाने कि बर्खामा के जाने भन्नु थाल्यो। उसले नि बर्खामा नजाऊँ, पछि जाउँला पछि जाउँला भन्नु थाल्यो। अनि त्यसपछि त्यतिकै कुरो अब सकियो के। अनि अरू ब्रोकरले बोलाउँदैनन्, अरू ब्रोकरमा पनि गए त हामी पनि के लगानीकर्ता हो क्यारे, हामी पनि तिनीहरूको म भोलिदेखि कारोबार गर्न सक्छौँ।
प्रकाश प्रकाश सर नमस्कार।
हाम्रो अझै जम्मा दुईवटा त छ अहिलेसम्म टिएमएस, अब 3-4वटासम्म त बनाउनु पाइन्छ नि होइन।
प्रकाश सर नमस्कार।
हजुर नमस्कार। ल केशवजीको भोइस जस्तो लाग्छ।
अनि हो हो, पोहोर त तपाईँले 8000 खानुभएको थियो।
हो हो,
अब तपाईँ बुझाउने नबुझाउने म चाहिँ यति ग्यारेन्टी यति सोध्दैछु।
तर मलाई चाहिँ केशवजी त्यो उहाँको पिकनिकमा चाहिँ त अलि सुकै खतमै पारे हो नि हाम्रा सुभाषजीले, सुभाषजीहरूको त्यो ग्याङले त खतमै पारे हो नि।
त सुभाषले खाएको त होइन नि, सुभाषले त खाएको होइन है, म त झुटो बोल्दिनँ है।
आएर अनि त्यो चिमरेलाई बुझायो नि त, किताबमा बुझाए 8-10 हजार कति ल किताब किन्ने होइन, किताब हुँदैन खालको त्यो किताब एउटा दिएँ मैले, अहिलेसम्म छोएको पनि छैन त्यो किताब, छोएको पनि छैन।
हो, त्यसमा बुझायो होला, त्यो छुट्टै हो। तर मैले त 8000 प्रकाश पन्तलाई बुझाएको हुँ नि।
हिसाब किताब रापसाप गरौँ त ल, पर्सि शनिबार छ, रापसाप गरौँ त, के भएछ र, रापसाप गरौँ।
ठिक छ, ल ठिक छ, welcome.
मैले नाइ भन्ने मान्छे होइन के अरे केशवजी, हेर्नुहोस् नाइ भन्ने मान्छे होइन के अरे।
ठिक छ, ठिक छ। हामी त एकदम रोयल हिसाबमा बस्ने मान्छे हो होइन, रियल होइन, रोयल हिसाब होइन,
मभन्दा तपाईँ म्याच्योर, तपाईँ सिनियर हो हेर्नु केशवजी, हामी त्यो ल्याङल्याङ गर्ने मान्छे पनि होइन, रोयलै मान्छे, रोयल राजा, राजा क्या राजा, स्टकै राजा भएपछि मान्छे राजा हुँदैन भन्नु त केशवजी।
होइन हामी रियल होइन, रोयल हौँ होइन, आनन्दसित बस्ने मान्छे हो, रमाइलो गर्ने मान्छे हो
राजा नि एउटा मात्रै, एउटा ठाउँको मात्र राजा होइन, देशको राजा, देशको राजा एभरेस्ट, प्रदेशको राजा पूर्वाञ्चलको राजा, पूर्वाञ्चलको राजा ऊ त्यो साना किसान विकास ब्याङ्कले हुन्छ, मध्यमाञ्चलको राजा
होइन। अनि
यस्तो हो के प्रकाश दाजु, त्यो भुग्नी कुकुरले कहिल्यै टोक्दैन होइन?
यो के
राजाले म राजा राजा भन्दै हिँड्दैन होइन?
त्यो त हो।
होइन, हामी
यहाँ अहिले अब तपाईँले भने साबित भइराखेको छ, अहिले तपाईँले भने साबित भइराखेको छ, मैले बुझेँ, मैले
भइरहेको
के हो प्रकाश सर, के
भने स्टक बढेको
स्पष्ट भयो
हो
छैन, तर ग्रेजुअल बढ्छ क्या, ग्रेजुअली बढेकै छ नि त ग्रेजुअली।
प्रकाश सर?
हजुर।
त्यो होइन। यी भाइहरूको कुरा नपत्याउनुहोस् प्रकाश सर होइन।
सर, आज स्ट्यान्डर्डको फ्लोर खाली गर्ने चाहिँ प्रकाश सरै हो कि हो?
तपाईँ हाम्रो स्ट्राटेजी सबै छ, तपाईँ हाम्रो लक्ष्य पुरा भएको छ। उहाँहरू कति कुरा गर्नुहुन्छ, कति बोलाउनुहुन्छ, कति छटपटिनुहुन्छ उहाँहरूले गर्नुहुन्छ, तर हामी छटपटिँदैनौँ, हामी बोलाउँदैनौँ, हामी कराउँदैनौँ, हामी बाज्दैनौँ, त्यस्तै हो, रियल हो।
प्रकाश सर, फ्लोर खाली गर्ने।
मैले त यसो कहिले कहिले केशवजी, कहिले कहिले दिव्य ज्ञान छर्ने काम चाहिँ गरिदिन्छु क्या, यो दुखी आत्माहरू चाहिँ
तपाईँले चाहिँ अहिले नयाँ स्ट्राटेजी अप्नाउनु भएको छ यसो चाहिँ
होइन, दुखी आत्माहरू नि अलि उनीहरूलाई नि सुख मिलोस्, उनको होइन, उनको आत्माले, उनको सुन्नु न सुन्नु, उनको आत्माले सुख शान्ति प्राप्त गरोस् भनेर दिव्य ज्ञान यसो अलि छरिदिउँ भन्ने लाग्छ क्या मलाई।
टिकटक, तपाईँ टिकटकमा लाइभ बस्नु सक्छ तपाईँ। ए तपाईँ टिकटकमा लाइभ बस्नु भएछ आजभोलि, अलिक नौलो लागेको छ, तर मेरो लागि चाहिँ त्यो
फेसबुकमा, टिकटकमा होइन, फेसबुकमा।
अलि मलाई त्यो मैले हेरेको छु, मैले पटक पटक हेर्छु, मलाई चाहिँ मन परेको छैन है रियल।
तपाईँ नि आउनु न त।
ल मेरो
अब त्यो त अब हेर्नुहोस्, अब कतिजना मन पराए त लाइक गरिहाल्नुहुन्छ नि।
होइन,
मेन टपिकमा अनि प्रकाश दाजु ल मेन टपिकमा हामी
मलाई मन परेको छैन।
ल मेन टपिकमा,
मेन अनि
अनि
ल ल ल ल हो, मेन टपिकमा हो।
प्रकाश
आज स्ट्यान्डर्ड चार्टरको
मलाई त स्वर्ण बजार चाहिन्छ क्या मेन टपिकमा ल्याउनलाई। ह्यान्जो बजारले हो ल्याउने, ह्यान्जो बजार आफै फिनिस भएको छन् रे आजभोलि दिउँसो भनेको थियो, मलाई त थाहा छ।
म
हाई ह्यान्जो ब्रदर, हाई ह्यान्जो ब्रदर,
ल ल
ह्याङ्जो बजार त पुरा पूर्ण,
मलाई त थाहा छैन। हजुर।
नेपालको गणेउला जस्तो ढिलो चल्ने बजारले हेन्जो भाइलाई फिनिस बनाउँछ भने हेन्जो भाइले त सब कुरा छोड्दै भइगयो नि यार।
ह्याङ्जो बजार त ह्याङ्जो भाइ त पूर्ण फिनिस, ह्याङ्जो भाइ त पूर्ण फिनिस
अनि अस्ति ए त्यो त 2450 वाला त स्पष्टीकरण मैले पाइसकेको छु त्यो।
ल ल प्रकाश सर।
त्यो पनि अझै पेन्डिङ भन्दा हुन्छ प्रकाश दाइ, के खुसी हुनुहुन्छ हौ तपाईँहरू यार,
होइन, ह्याङ्जो भाइ त पूर्ण फिनिसमा देखेको छु।
ल ल ल हेर त, हेर
पेन्डिङै हो नि स्टिल।
3100 हाइड्रो पावर 3100, 1900, 2450 बोकेर हिँड्नुभएको
अब तपाईँहरू त अब हेर्नुहोस्, तपाईँहरू अब चाहिँ नि किन्नुहुन्छ भने किन्दै पनि गर्दा हुन्छ। अब मेरो लागि त पेन्डिङै हो नि।
ए जम्मा
मैले त अब चाहिँ नि म त अनि एकदम चाहिँ नि डिसिप्लिनमा बस्नु पऱ्यो नि त यार।
जम्मा जम्मा 250 त तलमाथि छ नि, के भएको छ र?
यस
त्यही भनेको यार बियो दाइ यार,
ल ल ल, अर्को सिधै पोइन्टको कुरा है प्रकाश सर, आज
भन्नुहोस्
हजुर।
स्ट्यान्डर्ड चार्टरको फ्लोर खाली गर्ने चाहिँ तपाईँ हो कि के हो प्रकाश सर, भन्नुहोस् ल।
होइन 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 होइन, मेरो त्यत्रो पावर छैन।
होइन।
पावर चाहिन्छ क्या, पावर।
ह्याङ्जो भाइको ओके
कि हाम्रो सुवेदीजीलाई देखाउने पावर चाहिँ मसँग छ। सुवेदीजीलाई देखि सुवेदी पावर भनेर मैले त्यो पावर
हवस् है।
कस्तो ह्याङजो ह्याङजो हो दाजु, ह्यान्जो भन्नु न, ह्याङजो होइन, ह्यान्जो, ह्याङजो होइन।
देखाएँ, त्यस्तो पावर मात्र छ।
ह्याङ्जो भाइको स्ट्याटस चाहिँ 2083मा मिल्छ है।
तपाईँहरू जेसुकै भन्नुहोस् होइन, तपाईँहरू जेसुकै भन्नुहोस्, ह्यान्जो भाइ चाहिँ डिसिप्लिनमा बस्नुपर्ने हुन्छ होइन, प्लान अनुसार।
पछि चाहिँ यस हो, कसको नि ह्यान्जो ब्रदरको
मेरो अब किन्ने ठाउँ नै त्यतै हो। त्योभन्दा भन्दै पनि अलिअलि ब्याङ्किङ स्याङ्किङ त यताउता च्यासुस हात त हालिरहेको छु होइन, हात हाल्नु पऱ्यो नि त्यतातिर त।
ह्याङ्जो ह्याङ्जो होइन है, ह्याङ्जो ह्याङ्जो है।
हाल्नु पर्यो नि। अब यो त सिजन छ नि त, यो त सिजन ब्याङ्किङको सिजन हो ह्यान्जो ब्रदर होइन, ब्याङ्किङको सिजन हो। अब घटबढ भने त्यो भनेको you don't have any control over it, I don't have any control over it.
Absolutely absolutely.
Prakash दाई
अनि यो
So
एकछिन
चाहिँ
एकजना ल भन्नु भन्नु एक एकजनाले भन्नु न, अनि त्यो कम्युनिकेसन भएपछि, दोहोरो कम्युनिकेसन भएपछि अरू हाम्रो अडियन्सहरूलाई क्लियर मेसेज जान्छ क्या।
अनि प्रकाश दाई अब
अब म योजना बनाएर बस्छु प्रकाश दाई होइन, कहाँ आयो भने कसरी किन्ने, अब त्यहाँ त पर्खेर बस्नु पऱ्यो नि त हौ।
आइतबारबाट अब
बजारले त्यस्तो बजार अब यति बेला 29 30 नै पुगेको छ त यार। तर ब्याङ्किङ र फाइनेन्स त किन्ने ठाउँमा आएको छ त।
होइन, मैले एउटा ह्यान्जो प्रकाश सर सबै बुद्धिजीवीहरूसँग कुरा गरेर एउटा कुरा राख्छु ल।
भन् हजुर। ए ल ल ल ल ल ल ल,
तर ह्यान्जो ब्रदरले होइन, ह्यान्जो ब्रदरले
यो तपाईँहरूले विगतको वर्षदेखि सबै
एकछिन हाम्रो बियो दाईलाई बोल्न दिनु न हौ। एमए दाई, ह्याङ्जो ब्रदरले भन्दा हुन्छ।
एमएलाई एकैछिन है ल, ह्यान्जो ब्रदरले हाइड्रो पावर घट्छ भनेर तपाईँहरूले स्टप लसै हान्नुभएको भए पनि उहाँले ब्याङ्किङ फाइनेन्स बढ्छ भनेको थियो, त्यता हालेको भए तपाईँको हाइड्रो पावरभन्दा यता प्रफिट धेरै नै हुन सक्थ्यो है त्यो बेला हालेको।
ल, हाइड्रो पावर बढे पनि त्यो बढिसक्यो किन्नुहुन्छ भने त अब किन रोक्नु? अब के
यो ह्यान्जो र प्रफिटलाई चाहिँ आउट गर्नुपर्छ है।
को आयो फेरि अहिले किङ अफ भन्ने यार, किङ अफ हेल भन्ने यार, तपाईँ हेलमै रमाउनुहोस् हेर्नुहोस्।
अर्को आयो फेरि।
तपाईँहरू के त्यो मुख भात खाने,
हजुर,
अङ्ग्रेजीमा ह्यान्जो ब्रदर अङ्ग्रेजीमा दिनुपर्छ कि यस्तो रिप्लाईहरू अङ्ग्रेजीमा दिने हो ह्यान्जो ब्रदर।
अब भात खाने मुखले बोले कि अर्को उसले
फेरि ह्यान्जो ब्रदरको त एक्सेन्ट
हग्ने मुखले बोला भन्नु न।
बोले कि थाहा छैन।
बुझ्दैन नै।
कस्तो यार यो किङ अफ हेल जस्तो मान्छेहरू चाहिँ हेलमै गएर बसे पनि हुन्थ्यो यार।
कुरा नगर्ने ठाउँमा अङ्ग्रेजीमा भन्नुहोस्, त्यही भन्नु पर्यो, अङ्ग्रेजीमा भन्नुहोस् क्या, जे भन्न खोज्नु भएको छ अङ्ग्रेजीमा भन्नुहोस् क्या।
छोड्नुहोस् दाजु,
किङ अफ हेल भनेको
ल प्रकाश दाइ, तपाईँलाई मैले भने मेरो कुरा त एउटा सुन्नु न।
यस्तो मान्छेहरूलाई के के दिमाग दुखाइराख्ने यार।
उहाँले कसैले कुरा राख्नुभयो कि भएन, तपाईँले मेरो एउटा कुरा सुन्नु।
ओ नर्कबाट आउनुभएको दाजु यार, नर्कको राजा नर्कमै बस्नुहोस्।
यमराज भन्नु नि, Yamraj, Yamraj, call me Yamraj.
प्रकाश दाले सुन्नुहुन्छ होला नि त एउटा कुरा।
अब सुन्दाखेरि त यमराज होइन छुचुन्द्रो कस्तो छ यार, कहाँ यमराज जस्तो, यमराज कस्तो अब चाहिँ आएन है दाजु।
I'm the king of hell, Yamraj, Mister Yamraj.
Okay ठिक छ, अरू कुरा त्यस्तै हो होइन।
होइन, तिमीहरूले
अब
यहाँ चाहिँ क्लब हाउसमा
बोलेको मिल्दैन, तिमीहरू
एकछिन है साथीहरू,
चाहिँ के हुँदो रहेछ भने नि ह्यान्जो ब्रदर
किन बोल्छौ क्या?
एकछिन है साथीहरू, एकछिन एकछिन,
आफ्नो
यो किङ अफ, त्यही त यार, यो किङ अफ हेल भन्नेलाई चाहिँ एकचोटि हेलमा पुऱ्याउनु त यार,
देश बढ्छ त्यही मेरो भन्ने चलन चाहिँ छोड होइन। एकछिन एकछिन,
यता सुन, तिमीहरूले भनेको मिल्दै मिल्दैन।
बेच्दा यार साह्रै इन्टरप्ट गरे यार।
हामी भनेको को भने तिमी चिनेकै छैनौ।
हो ल ल किङ सर एकछिन है, तपाईँ अब
अन्त who the hell cares about you?
हो ल, हो ल, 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 परिचय पाम।
Who the hell care about that?
ए यो किङ अफ हेल भनेको त उयो रहेछ यार, पाइलट रहेछ यार, थाइल्यान्डको पाइलट हो, थाइल्यान्डको पाइलट,
तपाईँ भन्न जानु के हो तिम्रो नाम सुन, के हो तिम्रो नाम
थाइल्यान्डको पाइलट हो।
Who the hell cares about Hanzo and profit?
परिचय पाम। सुन्नु न होइन brother, होइन चिना छैन भन्ने मान्छेलाई तिम्रो नाम के हो परिचय पाम भन्ने एउटा गाना छैन हो, त्यो भन्नु ल, भन्नु ल,
अँ
Who the hell?
भन्नुहोस् तपाईँ को हो, तपाईँ को हो, पख्नु न ह्यान्जो ब्रदर।
होइन होइन यो
मैले नेपालीमा पनि जानेको छु क्या भन्नलाई, अङ्ग्रेजीमा मात्रै जाने। तपाईँ को हो, तपाईँको उत्पत्ति कसरी भयो, उत्पत्ति कहाँबाट भयो, अनि तपाईँको कुन
उत्पत्ति तपाईँहरूले गराउनु भयो, तपाईँले मोड दिनुभयो, तपाईँले कुरा सुन्नुभयो, तपाईँले त्यो व्यक्तिको कुरा के के भन्दैछ भनेर तपाईँले तान्नुभयो, उहाँ स्वयं आउनु भएको होइन।
यो एमएलआई चाहिँ के बोल्छन् हौ नि ब्रदर।
त्यही कुरा गर्दैछु।
ए यो मुभिङ एभरेज दाइ यार कुन यार to
I don't want to talk a lot about myself, होइन अब
सुन्न दिनु न, सुन्न दिनु न। मैले अरू चिज सोध्नै बाँकी नै थियो, एमए ब्रदरसँग कुरा बाँकी नै थियो मेरो, तपाईँहरू त्यस्तो नगर्नु न।
एकछिन एकछिन प्रकाश सर, यो किङ अफ हेललाई चाहिँ तपाईँको इङ्ग्लिस चाहिएको जस्तो छ है ल, इङ्ग्लिसमै दिनु त एकलट यसलाई।
होइन, इङ्ग्लिसमा त I wish everyone all the best in the right time. I mean because I find this is the pre investment time. This is exactly not the investment time, but this is the pre-investment time for dividend based companies. Very simple, very straightforward.
Prakash दाई मलाई एकछिन बोल्नु है,
हजुर,
Your money your choice, your money your choice.
मलाई एकछिन बोल्नु है,
नमस्कार सरहरू, प्रकाश सरलाई पनि नमस्कार।
बेस दाइ।
ओ
एकछिन है एकछिन। अनि ह्यान्जो ब्रदर के छ त,
एक एकजनाले भन्नु न।
हजुर हजुर
तपाईँले अब ब्याङ्किङमा मैले चाहिँ चाम देखाएको छु भन्ने खालको कुरा गर्नुभयो, के छ त अब आइतबारबाट अपवार्ड दिन्छ कि अब यहाँबाट फेरि तल चाहिँ लिक्विड लिएर तल आएर माथि जाने हो कि अथवा चाहिँ साइडवेज गर्ने हो, के छ त ब्याङ्किङ?
फेरि ह्यान्डब्रदरलाई अर्को एउटा गलत बोल्ने कुरा सिकाउला भन्न लाउनु हो बिएससी
होइन नि, टेक्निकल फलो गर्नु पर्यो, टेक्निकल क्वेसन
ए भन्नु न।
तपाईँलाई थाहा
सोधेको त।
अब अब तपाईँहरूलाई म एकछिन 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 न पख्नु न, यतिकै डिस्टर्ब नगर्नु न यार, घरिघरि त
Hanzo, Hanzo, Hanzo,
मैले किङ सरलाई फालेँ।
मलाई पनि बोल्नु दिएन। किङ सरलाई फाल्नु, मलाई मोड दिनु त, किङ सरलाई फालेर मलाई मोड दिनु, म चार्ट सेयर गर्छु यार।
आउनु न ह्यान्ड ब्रदरलाई एन्सर क्वेसन सोधेपछि एन्सर भन्न दिनु न।
बिएस दा खोल्नु यार, अझ टेक्निकलकै कुरा गर्नु, लास्टै बोरिङ पनि भइरहेछ आजको दिन।
हेन्जो भाइ, हेन्जो भाइ, हेन्जो ब्रो, हेन्जो ब्रो, तपाईँको चार्ट अलि ठाउँमा
तपाईँहरूको लागि म ब्याङ्किङको चार्ट हालिदिन्छु है, ल माथि हेर्नु है सबजनाले।
ठिक छ, तपाईँको चार्ट आफ्नो ठाउँमा छ।
परेन, त्यो परेन, त्यो परेन नै ह्यान्ड ब्रदर।
एकछिन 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 एकछिन, हामी यहाँनिर टेक्निकल कुरा गर्दैछौँ, बिएस दाईको प्रश्नको उत्तर।
अब आइतबारको बजार आज टेक्निकल
यो मलाई बिचमा डिस्टर्ब गर्ने को हो फेरि यार? एकछिन न, एकछिन न, ए बोल्दै,
हेर्दा पनि आज डोजी टाइपको क्यान्डल बनाएको छ कि हेन्जो भाइ, तपाईँ चार्ट हाल्दै गर्नु न एकछिन यता त तपाईँ चार्ट हाल्दै गर्नु, म बोल्दै गर्छु।
ए ल ल ल एन्जो चार्ट, ल सुन्नुहोस्। अब कहिलेकाहीँ त यसो हामी पनि होइन, कहिलेकाहीँ बोरिङ हुन्छ होइन, टेक्निकलकै कुरा गरौँ न त। बिएस दाईले कुरा सोध्नु भएको छ। अब बिएस दाई अब हेर्नुहोस्, ब्याङ्किङको राम्रै छ चाम होइन।
अब आइतबारदेखि ब्याङ्कले लिड गरेर यो चाहिँ डोजी क्यान्डललाई भ्यालिड गर्छ के, त्यो भन्नु न, त्यो भन्नु।
ए मलाई यार दिँदै दिँदैन यार, सक्नु यार त।
हान्जो भाइ,
हजुर
के हो हल्ला?
हजुर, भन भन भन्नु त, भन्नु त।
झगडै भयो ल। अनि हेन्जो ब्रदर के छ त अब यो? अब आइतबार पनि ब्याङ्कले अलिकति चाहिँ मुभ अपवार्ड लिन्छ अथवा चाहिँ तल आउने देख्नु भएको छ अथवा चाहिँ साइडवेज यहीँ खेल्ने देख्नु भएको छ, लिक्विड लिएर आउँछ अथवा के छ?
अब होइन, अब यस्तो कुरा के हो भन्दाखेरि नि, ब्याङ्किङको चाहिँ यति बेला केही समय चाहिँ साइडवेज रेन्जमै जाने देखेको छु होइन। एउटा राम्रो लेभलमा आएर किन्ने मौका पनि दिइसकेको हो तपाईँहरूलाई। विगत लगभग 2-3 महिनादेखि नै भनेको ब्याङ्किङ ठाउँमा आउँदैछ, थोरै थोरै उठाउँदै गर्नुहोस्। ब्याङ्किङले समय चाहिँ लाग्छ फेरि डेफिनेटली है, नेपालको जस्तो गणौले बजारमा चाहिँ समय चाहिँ लाग्छ है फेरि, यति कुरा चाहिँ बुझ्नुपर्छ। यति ढिलो आउँछ समय भन्नाले 3-4 महिना लाग्छ।
समय भनेको कति कति समय?
अब मेरो इन्ट्रीमै आइपुग्नको लागि 3 महिना जस्तो लाग्छ भने अब त्यसको टार्गेट पनि त लगभग 3-4 महिना या त हाफ इयर नै लाग्न सक्ला होइन। तर अब कुनै कुनै त राम्रैसँगले कुद्दैछ, जस्तै अब एसबिएल भयो, सिद्धार्थ होइन। अनि त्यस भन्नु न हजुर,
तपाईँले यहाँ चाहिँ अब चाहिँ 1662को चाहिँ रेसिस्टेन्स लेभल बनाउनु भएको रहेछ पहिलाकै त्यही जोनलाई।
भन्नु त।
तपाईँ ब्याङ्किङ इन्डेक्स 3000 पुग्यो भने तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, अल्टिमेटली ब्याङ्किङको 3000सम्म त हेरेको छुइनँ मैले, तर 2000सम्म चाहिँ हेरेको छु, 1900 2000। तर त्यसको लागि मेहनत गर्नुपर्छ ब्याङ्किङले एकछिन होइन। आजको भोलिभन्दा पनि ब्याङ्किङ भनेको त एकदमै अब अलिकति समय पनि लिन्छ नि त होइन, तोडफोड गर्नुको लागि समय लिन्छ। तर तोड्यो भने फेरि ब्याङ्किङले यस्तो नमजासँग तोड्छ भन्ने कुरा त तपाईँहरूले 2024मा विटनेस गरिहाल्नुभयो होइन। अब आजको दिनमा चाहिँ ब्याङ्किङको चाहिँ एउटा राम्रो राम्रो बाइङ लेभलमा चाहिँ आएको हो होइन। र अब यसको टार्गेट, नियरेस्ट टार्गेट चाहिँ अहिलेलाई चाहिँ मेरो 1600को छ, 1650। तर 1650 अगाडि पनि ब्याङ्किङ चाहिँ यो जुन 1365देखि 1490मा चाहिँ खच्याक र घुच्चुक घिचिक र हुच्चुक चाहिँ गर्छ है। त्यसमा चाहिँ तपाईँहरूले अलिकति ख्याल गर्नुपर्ने हुन्छ। र ब्याङ्किङको मेजर डिसिजन लिने ठाउँ भनेको 1440देखि 1490को भित्र हो होइन। अब धेरै टाढा छैन, 1630 हो टार्गेट। 1630 पुग्दाखेरि चाहिँ अन्य ब्याङ्किङका स्क्रिप्टहरू पनि निकै मजाले माथितिर जाँदो क्रम पनि सुरु भइसकेको छ, तपाईँहरूले हेर्नुभयो भने होइन। अब ब्याङ्किङको तपाईँहरूलाई मैले विगतमा 3-4वटा ब्याङ्कको नामहरू भनेको थिएँ, 3-4वटा त होइन, 9-10वटा होला, 19वटाबाट 9-10वटा ब्याङ्कको तपाईँहरूलाई मैले यिनीहरू चाहिँ एकदम ठाउँमा आउँदैछ किन्नको लागि भनेर चाहिँ तपाईँहरूलाई ब्याङ्किङको स्क्रिप्टै भनेको थिएँ। फेरि पनि दोहोऱ्याउन चाहन्छु, एकछिन हौ बिचमा नकाट्नु न यार।
हान्जो भाइ,
अब एउटा भयो लक्ष्मी सनराइज, अर्को भयो जिबिआइएमई। कति भन्दाखेरि 5 महिना अगाडिको है, तर 5 महिना अगाडि किन्नु भनेको नै ठाउँमा आउँदैछ, थोरै थोरै चाहिँ किन्दै गर्दा हुन्छ भनेको बुझ्नुभयो नि। अब नेप्से अल्फामा गएर हेर्नुहोस्, स्क्रोल गर्नुहोस्, हेन्जो छ नाम, कहाँनिर आउँदाखेरि चाहिँ टक्क किन्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले भनिसकेको हो होइन। Laxmi Sunrise, GBIME, NIMB, Nabil Prabhu, CZBIL, NBL, MBL, PCBL र एसबिएल, बुझ्नुभयो नि। र यिनीहरू चाहिँ आजको दिनमा राम्रै ठाउँमा आएर चाहिँ थोरै थोरै बढ्दो क्रममा पनि छ।
हजुर।
एनआइएमबी पनि हो, एकछिन एनआइएमबी पनि छ, एनआइएमबी पनि छ। मैले भने त एलएसएल, जिबिआइएमई, एनआइएमबी, नबिल, प्रभु, सिजेडबिआइएल, एनबिएल, एमबिएल, पिसिबिएल र एसबिएल होइन। अब अब यो स्क्रिप्टहरू चाहिँ एकदमै एकदमै राम्रो ठाउँमा आउँदै थियो होइन। आजको दिनमा तपाईँले सायद एसबिएल अब मैले दिएको इन्ट्रीमा उठाउँदै गर्नुभएको भयो। एचबिएल पनि यस्तो हो, एचबिएल चाहिँ कस्तो भन्दाखेरि एचबिएल चाहिँ धेरै अगाडि नै अलिकति राम्रै ठाउँमा थियो होइन, त्यसले गर्दाखेरि एचबिएल चाहिँ अलिक अलिक मजा आइरहेको छैन क्या। एचबिएल पनि ठिकै छ किन्नलाई चाहिँ, तर सबैभन्दा राम्रो चलिरहेको चाहिँ यति बेला पिसिबिएल, एसबिएलहरू पनि छ होइन। अब जस्तै तपाईँहरूले एसबिएल हेर्नुभयो भने आजको दिनमा अब चार्ट त के सेयर गरिराख्नु यसको होइन, नेप्से अल्फामा गएर हेर्नु होला। नेप्से अल्फामा गएर हेर्नुभयो भने चाहिँ देख्नुहुन्छ एसबिएल आजको दिनमा कुन ठाउँमा छ भनेर। लगभग इन्ट्री थियो तपाईँहरूलाई 257देखि 200 कतिको भन्दाखेरि 273को थियो। त्यहाँबाट चाहिँ उठाउँदै उठाउँदै अल्टिमेटली टार्गेट भनेको 472को छ। अब त्योभन्दा माथि गइहाल्यो भने अब होल्ड गर्नुभयो भने ठिकै छ, नत्र भने चाहिँ 472को टार्गेट हो। त्योभन्दा अगाडि 414मा पनि यसो अब्जर्भ गर्ने ठाउँ पनि छ होइन।
हजुर हजुर।
अब त्यो भयो। त्यसपछि अब पिसिबिएल पनि ठिकै हुँदैछ होइन। आजको दिनमा पिसिबिएलको इन्ट्री भनेको 230को थियो होइन, अब आज 254मा छ, अल्टिमेटली 410को छ टार्गेट होइन पिसिबिएलको पनि। स्टप लसहरू भनेको 200 मुनि आयो भने अब हुन त यस्तो ठाउँको स्टप लस गर्नु चाहिँ मन चाहिँ लाग्दैन, तर अब आइहाल्यो भने पनि 220तिर फेरि पनि फर्केर आयो भने पनि ठिकै छ, किन्दा पनि भयो होइन। तर मेरो चाहिँ 230को हो होइन। अब अर्को भयो एमबिएलको होइन।
पिसिबिएल एकपल्ट 220को हाराहारीमा फेरि फर्किन्छ, फेरि फर्किने देख्नु भएको छ?
होइन फर्किने त देखेको त छुइनँ मैले होइन, तर फर्किहाल्यो भने पनि स्टप लस चाहिँ गर्ने खालको चाहिँ होइन भनौँ न।
हजुर।
यसको चाहिँ त्यहाँनिर आयो भने त झन् किने पनि भयो होइन। तर मेरो चाहिँ अब पोटेन्सियल इन्ट्री भनेको चाहिँ लगभग 230देखि 220को जोनमा थियो होइन।
हजुर।
अब पिसिबिएल आजको दिनमा 254मा कुदिरहेछ। अब अर्को भयो एमबिएल होइन। एमबिएलको पनि लगभग कति 209देखि अब 210 भनौँ न, 210देखि 200को जोन थियो होइन। एमबिएल 209तिर आएर फर्केको छ होइन, आजको दिनमा 26मा छ। यसको टार्गेट 330को हो होइन अल्टिमेटली।
अनि पिसिबिएलको टार्गेट पनि भन्नु न।
अब समय चाहिँ लाग्ला। पिसिबिएलको तपाईँलाई भने त मैले अहिले भर्खरै पिसिबिएलको चाहिँ 410को टार्गेट हो होइन। तर त्योभन्दा अगाडि पनि पिसिबिएल चाहिँ 300 त्यस्तै 40 50 60तिर पुग्दाखेरि चाहिँ अब्जर्भ गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ 410को हो। लगभग 77% भनौँ न, अझै 50% प्लसको राइज। अनि तपाईँहरूलाई चाहिँ नि अब केही समय अगाडि एनबिएलको पनि सेयर गरेको हो होइन।
हजुर हजुर।
एनबिएल चाहिँ अलिकति एनबिएल पनि आइपुगेको। एनबिएल पनि तपाईँहरूलाई मैले जोनको हिसाबमा भन्नुपर्दाखेरि चाहिँ ठ्याक्कै 248, एकछिन है कति हो, एकछिन है त कहाँ छ, 243देखि 226को जोनभित्र आइपुग्दाखेरि चाहिँ किने किने गर्नु भनेर चाहिँ तपाईँहरूलाई चार्ट पनि सेयर गरेको होइन।
अनि
आजको दिनमा अब 200, हजुर भन्नु न,
हेन्जो ब्रदर, यो यदि यो तपाईँले भनेको टार्गेट एचिभ गर्यो भने त ब्याङ्किङले त वाउवाला मुभ दिन्छ होइन, त्यो माथि जाने अवस्था हुन्छ।
बबालै दिन्छ होइन। मैले पनि भनेको नि ब्याङ्किङको अझै एउटा मुभ चाहिँ पेन्डिङै छ क्या, जुन चाहिँ 50% त जस 30-40% त एभरेज हो होइन, 50% प्लसको चाहिँ भन्नु न।
अनि हो, अनि त्यो अवस्थामा त फेरि 2440 चाहिँ कसरी, कुन हिसाबले चाहिँ तपाईँले गणना गर्नुभयो? हाइड्रो घटेर भन्नुभयो अथवा?
किनभने अब यस्तो छ, अब जस्तै यो अदर सेक्टर ट्रेडिङ सेक्टरहरू छ नि अनि इन्भेस्टमेन्टहरू, तिनीहरू चाहिँ मैले खासै राम्रो देखेको छुइनँ क्या अहिले नै, बुझ्नुभयो नि।
हजुर।
अब ब्याङ्किङले र्याली दिँदै गर्दा तिनीहरूले चाहिँ अलिकति ब्यालेन्स चाहिँ गराउनु पर्ने जस्तो लाग्छ। जस्तै हाइड्रो पनि अलिकति अलिकति अब भनौँ न सेलेक्टिभ स्क्रिप्टहरू चलेको छ होइन, लो क्यापहरू घट्दो क्रममा थियो, अलिअलि चल्दै पनि होला। जस्तै ब्याङ्किङ कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि अब बजार चाहिँ ब्याङ्किङ चाहिँ यस्तो अनि बजार चाहिँ 2400 भन्छ नि होइन। ब्याङ्किङ अब अहिले मैले भने नि ब्याङ्किङ आजको भोलि नै पुग्ने होइन क्या, त्यहाँनिर ब्याङ्किङले लामो समय लिन्छ कि, समय चाहिँ लिन्छ होइन, अलिअलि तलमाथि पनि होला। तर ओभरअल सबै सेक्टरहरूको चाहिँ एउटा भन्नु न,
लगभग लाइक एट अब ड्युरेसन टाइम अफ ड्युरेसन चाहिँ कति भन्नुभएको छ अथवा यो तपाईँले जुन यो भन्नुभएको छ नि, यो चाहिँ कति टाइमको ड्युरेसन हुन्छ अथवा कति टाइमको चाहिँ तपाईँले चाहिँ समय चाहिँ कति हेर्नु भएको छ?
अब यस्तो हुन्छ, अब जस्तै यो जति पनि यो इन्ट्रीहरू मैले हेरेको थिएँ तिनीहरू सबै क्वार्टरलीको टाइम फ्रेमबाट हेरेको होइन। अब क्वार्टरलीको टाइम फ्रेम भनेपछि त नेक्स्ट 6 मन्थ्स पनि लाग्न सक्छ होइन, 1 होल इयर पनि लाग्न सक्छ।
हजुर
तर एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि यस्तो अलिकति भनौँ न, जब आफूले एउटा सार्प इन्ट्री र राम्रो इन्ट्री पाएपछि त ढुक्कले बस्यो भने त होइन, चुल कुतुल कुतुल नगरिकन होइन, त्यही माथि ढिलो पनि चल्छ बजार, बजारले के सोच्ने समय पनि दिन्छ, स्पेसली नेपालमा त होइन।
यस।
सो त्यो भएर अब क्वार्टरलीको हेरेपछि त टार्गेट्सहरू त कुनै कुनै त अब मन्थलीमै पनि हुनसक्ला होइन, छिट्टै पनि पुग्न सक्ला केही समयमा। जस्तै अब आजको दिनमा एसबिएल हेर्नुहुन्छ भने एसबिएल यति बेला लगभग कति इन्ट्रीदेखि त अब 25% प्लस भइसक्यो होइन, 30% प्लस। अब एसबिएलको त एसबिएलले लगभग भनौँ न होल त्यो आफ्नो टार्गेट प्रफिटको 50% जस्तो त एचिभ गरिसक्यो आजको दिनमा होइन त हेर्नुहुन्छ भने। अबको नेक्स्ट 5 to 10% राइजमा त 50% अचिभ हुन्छ एसबिएलमा होइन। अरूहरूमा अलिकति समय लाग्छ। जस्तै सबैमा साइमल्टेनियसली एकैचोटि टार्गेट हिट हुन्छ भन्ने चाहिँ हुँदैन, समय चाहिँ लाग्छ। किनभने यो सबै इन्ट्रीहरू चाहिँ यो एनालिसिसहरू चाहिँ क्वार्टरली टाइम फ्रेमको बेसिसमा गर्दाखेरि क्वार्टरली टाइम फ्रेमको इन्ट्री क्वार्टरली त्यसको टार्गेट पनि हुन्छ नि क्वार्टरली टाइम फ्रेमबाटै हुन्छ कि। तर कुनै कुनै चाहिँ अलिक छिटो पनि हुनसक्छ। जस्तै यो क्वार्टरको हेर्नुहुन्छ भने एसबिएलको इन्ट्रीबाट कति भनौँ न 20-22% बढ्नुको लागि पनि होल 3 मन्थ्स जस्तो लाग्यो होइन। र योचोटिको क्वार्टरको अब कति जुलाई कति भयो, जुन भनेपछि अब जुलाईको सुरु भयो, जुलाई अगस्त सेप्टेम्बर होइन। अब म चाहिँ यो विदेशको क्वार्टर हेर्छु, जुलाई अगस्त सेप्टेम्बर। अब यो 3 मन्थ्सको क्यान्डल के कस्तो हुन्छ होइन। तपाईँले इन्ट्री कुन टाइम फ्रेममा हेर्नु भएको छ होइन, भनौँ न मेन एउटा इन्ट्री गर्ने टाइम फ्रेम हो, त्यही टाइम फ्रेम अनुसारै हुन्छ क्या त्यसको टार्गेटहरू हिट हुने पनि। जस्तै फर इक्जाम्पल त्यही हो, यिनीहरू सबै क्वार्टरली बेसिसको हुँदाखेरि कुनै कुनै टार्गेटहरू 3 महिनामै हिट हुनसक्छ होइन, कुनै कुनै 1 महिनामा पनि हुनसक्छ। र त्यो हिट भएर पनि त्यो होल क्वार्टरमा रिजेक्सन पनि हुनसक्छ कि। कुरा चाहिँ त्यस्तो हो। भन्नुको मतलब जनवरी फेब्रुअरीले चाहिँ अब जुलाई अगस्तमै 414 पुग्यो अरे, अनि सेप्टेम्बरमा चाहिँ रिजेक्सन पनि हुनसक्छ नि त। त्यही भएर त्यसलाई चाहिँ त्यसरी हेर्नुपर्ने हुन्छ। ठ्याक्कै क्वार्टरको एन्डमा टार्गेट हिट हुन्छ भन्दा पनि त्यो क्वार्टरमा ट्रेड हुँदै गर्दाखेरि चाहिँ कहाँनिर पुगिरहेछ प्राइस भन्ने कुरालाई फलो गर्नुपर्छ। त्यही हो। अनि अब आजको दिनमा त्यही हो। अब अर्को छ तपाईँहरूलाई एनबिएल पनि भनेको थिएँ होइन, नेपाल ब्याङ्क लिमिटेड, जुनको त अघि भर्खरै कुरा भयो। 241 कतिको इन्ट्री थियो भन्दाखेरि 241देखि 225 त्यो जोनभित्र आउँदाखेरि चाहिँ एनबिएल पनि राम्रो छ उठाउनको लागि। अब आजको दिनमा एनबिएल 264मा छ होइन, ओभरअल टार्गेट 422को छ।
अनि अब यस्तो नि त त्यो तपाईँले त्यो फेरि ठ्याक्कै अब एउटा किन्ने बेलामा चाहिँ अब होइन तलै आउँछ भन्ने कन्डिसन भइसके पछाडि अहिले किन किन्ने भन्ने धेरै साथीहरूलाई भयो होला, त्यस विषयमा चाहिँ के भन्नुहुन्छ फेरि?
हजुर भन्नु न भन्नु। त्यो त यस्तो हो, कस्तो भन्दाखेरि म सधैँ भन्ने गर्छु होइन, 2400 आउँदाखेरि सबै कुरा तल आउँदैन क्या। 2450 हेर्दै गर्दा होइन, 2450 हेर्दै गर्दाखेरि चाहिँ नि सबै तपाईँलाई सेक्टरहरू चाहिँ ठ्याक्कै त्यहाँ आएर ल म किन्ने ठाउँमा आएँ भनेर बस्दिँदैन क्या, त्यस्तो सजिलो छैन क्या बजार होइन। र कस्तो भन्दाखेरि अब जति जति वर्ष बित्दै जान्छ होइन, जति नेपालको बजार अझ हुन्छ नि विकास हुँदै जान्छ होइन, एकदम एकदम मोर एन्ड मोर हुन्छ नि अलिकति लिक्विड हुँदै जान्छ नेपालको बजार, ट्रेड गर्नु त्यति नै गाह्रो हुँदै जान्छ क्या। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ। Market is only going to get harder and harder होइन। त्यो कम्प्लेक्स स्ट्रक्चरहरू बनिन थाल्छ नि बजारमा होइन। अनि त्यो भइसकेपछि बजारलाई यो त्यो भन्नुभन्दा आफूले चाहिँ स्मार्टर तरिकाले काम गर्नुपर्ने हुन्छ क्या। बजार यति गाह्रो अब जस भनौँ न एकदम एकदम गाह्रो गाह्रो हुनेवाला चाहिँ छ कि। जति बजारको स्ट्रक्चर डेभलप हुँदै जान्छ होइन, जति बजारमा नयाँ नयाँ पार्टिसिपेन्ट्स आउँदै जान्छ होइन, नेपालको बजार जति विकास हुँदै जान्छ उति नै गाह्रो हुँदै जान्छ कि। नेपालको बजार मात्रै नभएर यो चाहिँ विदेशको कुनै पनि बजारको पनि सेम नै हो बिहेभियर। अनि त्यो 2450 आउँदाखेरि ठ्याक्कै ब्याङ्किङ पनि झरेर त्यहीँ किन्ने ठाउँमा आएर बस्ने हाइड्रो सबै त्यस्तो हुँदैन कि होइन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि जब बजार 1800देखि बढ्दाखेरि चाहिँ साँच्चै पनि भनेको यो कुरा चाहिँ तपाईँहरूलाई अझै पनि मैले त्यो चार्ट सेभ गरेर आएको छु, त्यस्तो खालको सिनारियो चाहिँ देख्न पाइन्छ जस्तो चाहिँ लागिरहेको छैन क्या मलाई। सेक्टर म्यानिपुलेसन, सेक्टर रिब्यालेन्स र सेक्टरको के भन्छ इन्टेन्सनहरू चाहिँ अलिक भिन्नै हुन्छ जस्तो देखिरहेको छु कि मैले 3200 कटाउनुमा चाहिँ। तर यो जुन अस्ति 3500 ल्याउनुको लागि जुन तरिकाले हरेक सेक्टरहरू अँगालिएर ताँत परेर त्यो हुन्छ नि, हल गोरु बाँधेर त्यो के भन्छ, त्यो हलो जोत्नुको लागि त्यो के भन्छ, एउटा मात्रै गोरु होइन, 6-7वटा गोरु राखेर त्यो जोत्दाखेरि त कस्तो पावर होला होइन। त्यस्तै तरिकाले बसेको थियो कि 1830तिर हुँदाखेरि होइन, 1950 होइन, त्यो हुँदाखेरि चाहिँ त्यति बेला सायद तपाईँहरूले मेरो बजार राम्रो छ भन्ने शब्द सुनिराख्नु भएको होला होइन, त्यो भएर पनि भनेको। तर बजारको alignment was way too good होइन, एकदमै पर्फेक्ट थियो क्या त्यो समयमा चाहिँ। कस्तो भन्दाखेरि जे किने पनि बढ्ने खालको क्या होइन।
हेन्जो सर, तपाईँको अलिक धेरै लामो भयो होइन?
हजुर, ए किङ दाई एकछिन न फेरि यार आउनुभएछ अरे, एकछिन
हामी बोल्नु पाइँदैन।
एकछिन न किङ दाई, यहाँ कस्तो फ्लोमा गइराख्दाखेरि नगर्नु न। अब कुरा चाहिँ त्यो हो कि के भन्छ, त्यस्तो खालको चाहिँ अलिक देखिँदैन जस्तो लाग्यो होइन। योचोटिको के भन्छ 3200 कटाउने जुन एउटा सिनारियो बनिँदै गर्दाखेरि जस्तै अहिले ब्याङ्किङमा खेल भइरहेछ होइन, तर जस्तै यो तिनवटा जुन महासेक्टर, महान भनौँ न भारी सेक्टरहरू छन् नि, जुनलाई चाहिँ धेरै मान्छेहरूले इग्नोर गरिरहेछ, यो के अरे ट्रेडिङ इन्भेस्टमेन्ट र अदर सेक्टर होइन, यिनीहरूबाट पनि खतरा खेल चाहिँ हुने होला देखिरहेको मैले।
प्लिज एकचोटि ह्याङ्गो भाइसँग म एउटा कुरा गर्छु।
अनि
यो हरेक कुनै पनि स्टकहरू हरेक स्टकहरूको मार्केट बढ्नलाई न्यू कस्टमरको इन्ट्री हुनुपर्छ।
त्यसैको लागि त अहिले बजारले दाइ ल त दाइ ल ल
ओके, सुन्नुहोस् है, न्यू कस्टमरको इन्ट्री नो इन्ट्री। तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ? मैले न्यू कस्टमर इन्ट्री नो, यति मेरो फ्याक्ट, अरू म थाहा छैन।
तपाईँको कुरा पनि सही हो। त्यसैको लागि त बजारमा डिपरको, त्यसैको लागि बजारमा प्रफिट टेकिङ हुन्छ होइन, एउटा कुनै लेभल पुगेपछि। त्यसैको लागि त बजारले त्यही प्राइस यस्तो बजारमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले जुन कुरा भन्नुभयो त्यो त अभियसली एकदम सही कुरा नै हो होइन। बजारमा नयाँ मान्छेहरू आउनुपर्छ, नयाँ मान्छेको लागि नयाँ मूल्य निर्माण गर्नु पऱ्यो होइन, नयाँ एउटा भनौँ न अब त्यही लेभलकै प्राइस नदिए पनि केही हदसम्म त एउटा डिस्काउन्टेड प्राइस पनि दिनु पऱ्यो होइन। त्यो नदि त अब कहाँबाट आउँछ त होइन, त्यो चाहिँ हुन्छ कि हजुर।
अनि हेन्जो ब्रदर यो अब आइतबार चाहिँ फेरि एउटा चाहिँ माथि पुगेर तल आएर लिक्विड लिने अवस्था के छ ल भन्नुहोस्। तल ल्याएर लिक्विड लिने अवस्था र माथि पुर्याउने अवस्था चाहिँ
जस्तै कस्तो कस्तो लिक्विड लिने भन्नाले तपाईँले कुनलाई चाहिँ लिक्विडिटी भनेर हेरिराख्नु भएको छ?
होइन भने माथि चाहिँ अब प्लेयरले माथि बेचेर एकछिन
म त ए बेस सर, म त बाइकलाई अझै फिनिस भन्छु। ल
ल ल ल ल फिनिस यो ब्याङ्क ल। अनि अब मानौँ एक लेभलमा चाहिँ अहिले बढिरहेको स्टकहरू अथवा सेक्टरहरू माथि बेचेर अनि फेरि तल चाहिँ एक लेभलमा पेनिक बनाएर कुनै पेनिक क्रिएट गरेर अलि दिन चाहिँ यो असार भनौँ न अथवा सम्म पेनिक गराएर अथवा चाहिँ यो अलिकति सेटलमेन्टहरू गरेर अनि माथि जाने अवस्था हुन्छ कि अथवा चाहिँ अब भोलिबाटै माथि जाने हो कि अथवा आइतबारबाट माथि जाने हो कि अथवा के देख्नुहुन्छ, साइडवेज हुने हो कि के देख्नुहुन्छ?
अब यस्तो छ, आइतबार सोमबारको त म भन्न सक्दिनँ त्यसरी होइन। बजार अझै पनि हाम्रो साइडवेजमै छौँ होइन।
हजुर।
बजारको रेन्ज भनेको नै 2600 2760देखि 2507को छ होइन ब्यास दाइ। र नेपालको बजारमा चाहिँ एउटा के कुरा याद गर्नु भन्दाखेरि नेपालको बजारमा जहिले पनि बाई साइड लिक्विडिटी ट्र्याप मात्रै हुन्छ, सेल साइड हुँदैन होइन। भन्नुको मतलब के भन्छ, जस्तै तपाईँले अब सोर्ट सेल गरेर त पैसा कमाउनु सक्नुहुन्न नि त, त्यसले गर्दाखेरि जहिले पनि ट्र्याप चाहिँ बायर साइडमा मात्रै हुने हो कि, भन्नुको मतलब माथि मात्रै होइन। अब त्यो जहिले पनि किनाएर एउटा कुनै स्ट्रक्चरलाई ब्रेकआउट गराएर के अरे त्यसपछि फेरि बजारलाई तल ल्याउने हो नि त होइन, ब्रेकआउट त देखाउनु पऱ्यो। अनि अब नेपालमा चाहिँ फेरि तल ब्रेकआउट चाहिँ भनौँ न जे त्यसको अपोजिट चाहिँ हुँदैन भन्नु खोजेको। नेपालमा चाहिँ जहिले पनि बाइङ साइड लिक्विडिटी मात्रै हुन्छ, सेलिङ साइडको हुँदैन। त्यसले गर्दाखेरि अहिलेको यो महिनाको जुन यो मन्थको जुन तरिकाको ओपनिङ क्यान्डल छ होइन, यसले सायद मेबी अब योचोटिको पुस भइहाल्यो भने पनि होइन, के भन्छ सायद त्यही 2740-50सम्म देख्न पाउँला होइन, त्यहाँसम्म चाहिँ हो भने जस्तै अब let's say फेरि पनि एकचोटि हामीले 2800 2830 होइन या 2850 त्यसको प्राइस लेभल भन्नाले अब किन भन्दाखेरि बजारमा हरेक मुभ त प्रिडिक्ट गर्नु सकिँदैन नि त, हरेक मुभ प्रिडिक्ट गर्नु सकिँदैन। तर आफूले के हेर्न सकिन्छ भने बजारमा डाइरेक्सन के लिँदैछ र त्यो डाइरेक्सन लिँदै गर्दाखेरि के भन्छ यदि यो बजारको ट्रु डिसिजन, जेन्युन डिसिजन, हजुर एकछिन हो दाइ, अनि यो ट्रु यो एउटा जेन्युन डिसिजन हो कि होइन भन्ने कुरा चाहिँ बजारको त्यति बेला चाहिँ थाहा हुन्छ कि।
अनि ह्यान्डले घट्छ भनेर भन्थ्यो भन्छ नि त साथीभाइ यहाँ।
तर अहिलेलाई चाहिँ बजार हामी 2760देखि 2507कै रेन्जमा कन्सलिडेट भइरहेछौँ होइन, त्यहीँ कन्सलिडेसन चलिरहेछ। र यो के भन्छ यहाँनिर त अब सानोतिनो जसरी तपाईँले 1800देखि 2200को देख्नुभयो त्यस्तै नै भनेर बुझ्दा भयो क्या होइन। यहाँनिर अब
अनि अब तपाईँले यो अब भनौँ न जुन अहिले लाइभ एकछिन
हजुर अब एउटा सकिहाल्यो ल। जस्तै लिक्विडिटीको कुरा गर्नुभयो नि होइन, यदि यहाँ लिक्विडिटी नै लिने हो भने एउटा के चाहिँ हुन म चाहिँ माथितिर भन्दा पनि तलतिरको जति पनि यो बायर्सहरू छन् नि, यो जुन 2580 अनि यो 2550तिर होइन, यहाँनिरको बायर्सहरूलाई चाहिँ यति बेला चाहिँ रिइन्ट्री चाहिँ गराइरहेछ भनेर चाहिँ देख्छु क्या म होइन। किन भन्दाखेरि एउटा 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 के भन्छ म्यास रिटेलरको एउटा साइकोलोजिकल सपोर्ट लेभलमा पनि आइपुगेको थियो नि त बजार होइन। अस्ति 2583 त देख्न पायौँ नि त हामीले होइन। त्यो ठाउँमा त एउटा अभियसली अब के भन्छ त्यसमा त एडभान्टेज त लिनु नै पऱ्यो नि त मार्केट मेकर्सहरूले पनि होइन, साइकोलोजिकल सपोर्टमा आएको छ होइन। अब त्यो हुँदाखेरि पनि उनीहरूले घटाउने देखायो भने त फाइदा त भएन नि त उनीहरूलाई। जहिले पनि एउटा के भन्छ म्यास रिटेलरले हेरेको साइकोलोजिकल सपोर्टमा आउँदाखेरि 2580 भनेको त सबैले धेरैले हेरेको सपोर्ट पनि थियो होइन। र त्यहाँ आउँदाखेरि चाहिँ एकचोटि त अब भनौँ न उनीहरूको सेन्टिमेन्टमा पनि एउटा के भन्छ पोजिटिभनेस त ल्याइदिनु पऱ्यो नि त होइन। बजारमा प्रायः यस्तो गरेकोहरू चाहिँ देखिराखिन्छ होइन, तर ट्रेड हुन थालेपछि त के भन्छ टार्गेट पनि अलिकति माथिकै हुन्छ। तर अहिले तर त्यो चाहिँ देखिरहेको छैन क्या, जुन खालको एउटा स्ट्रक्चर बनिरहेछ नि यहाँनिर यो नेप्सेमा होइन, त्यो हेर्दाखेरि चाहिँ के भन्छ अझै पनि हुन्छ नि हामी एउटा रेन्जमै हुँदै होला, तर त्यही कन्सोलिडेसन रेन्जमा छौँ। र अब के भन्छ एकचोटि चाहिँ लङको स्क्विज चाहिँ हुन्छ जस्तो देखिरहेको छु, जुन चाहिँ मैले पहिल्यैदेखि एन्टिसिपेट गरिरहेको होइन। किनभने यो होल रेन्जको प्राइस कम्प्लिटली होल रेन्जको त्यो एउटा हामी चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि एउटा डेलिभरेबल रेन्ज भन्ने हुन्छ कि जुन चाहिँ हायर टाइम फ्रेमले डिक्टेट गरेको हुन्छ क्या, लोवर टाइम फ्रेमको प्राइस कहाँ जाने हो भनेर होइन। हायर टाइम फ्रेमको जोनमा ट्रेड फ्रेमको कुरा भन्दैछु, तर यहाँनिर चाहिँ अब खेल त मार्केट मेकर्सहरूकै हो होइन। त्यो टाइम फ्रेमभित्रको डिसिजनको एउटा डेलिभरेबल रेन्ज हुन्छ क्या, त्यो भनेको चाहिँ 2760देखि 2507को हो होइन। अब त्यसको लगभग आधा उधी चाहिँ आएको हो होइन। अस्ति आउँदाखेरि कति अब भनौँ न एराउन्ड 50-60% चाहिँ आएको हो। तर अझै पनि यदि 3200 नै कटाउने हो भने चाहिँ यो होल के भन्छ के अरे एकचोटि चाहिँ यो जुन अस्ति नै यो 2507बाट बजार माथि गएको थियो नि होइन, त्यहाँको त्यो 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 ओरिजिनमा चाहिँ आउनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो होइन, र त्यही नै हेर्छु म पनि, र अझै पनि त्यहीँको एन्टिसिपेसन छ। तर त्योभन्दा भन्दै पनि थोरै थोरै अब भित्रभित्रै त अलिअलि स्क्रिप्टहरू त भइहाल्छ नि चलिराख्ने होइन। बजार 2450 यो के अरे 2500तिर आइपुग्दाखेरि त सबै झर्छ भन्ने पनि त हुँदैन नि होइन, आफूले पनि हेर्नु त पऱ्यो नि त।
एकदमै। अनि ल अब तपाईँलाई अर्को एउटा फाइनल क्वेसन गरेँ मैले। जुन किसिमले आज यो लाइफ नन लाइफ इभन हिजो अस्ति माइक्रो डेभलपमेन्टतिरको भोल्युम आयो होइन, अब यसले चाहिँ के अब पोलिसीहरू रिफर्म हुन खोज्या हो अथवा चाहिँ अब ब्याङ्कहरूलाई चाहिँ अब जुन हामीले माग गरेका विषयहरू आउन खोज्या हो कि भनेर अगाडि नै थाहा पाएको हो कि के लाग्छ तपाईँलाई चाहिँ यो त्यही हिसाबले चाहिँ गएको छ हेर्नु लाइफ नन लाइफ के बुझ्नुहुन्छ?
भन्नुहोस्। अब मलाई नेपालको त्यो पोलिसी चेन्जेसहरूको बारेमा र न यो जुन राइज आएको छ नि होइन, यिनीहरू सबै अब तपाईँहरूलाई मैले प्योरली टेक्निकल एस्पेक्टबाट मात्रै भन्न सक्छु कि होइन, जुन चाहिँ तपाईँहरूसँग सायद अब तपाईँहरूलाई अब के भन्छ यसको पनि केही समय अगाडि चार्ट मैले तपाईँहरूमा प्रस्तुत गरेकै थिएँ होइन। अब लाइफको चाहिँ के छ भन्दाखेरि लाइफ एउटा रिभर्सल जोनमा आइ पनि पुगेको हो होइन। जस्तै मैले भने नि 2450 आउँदाखेरि सब कुराहरू भनौँ न झर्नै पर्छ भन्ने हुँदैन, कुनै कुनै झर्छ कुनै कुनै बढ्छ। यति बेला चाहिँ के छ भन्दाखेरि नेपालको बजार यति कन्फ्युजिङ हुँदैछ नि होइन, एकदमै हुन्छ नि आफूले जुन तरिकाले एउटा कस्तो भन्दाखेरि यसलाई चाहिँ म तपाईँले चाहिँ you must not loose त्यो फोकस क्या, बुझ्नुभयो नि। दुई तिनवटा सेक्टरमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ होइन। त्यो सबैमा हेर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि एउटा न एउटा मिस हुन्छ र कुनै नचलेको र कुनै चलेकोमा चलिसकेर झर्दो क्रममा हुँदै गरेकोहरू, जस्तै अब यति बेला हाइड्रो हेर्नुहुन्छ भने हाइड्रो पनि चल्यो होइन। तर के हो भन्दाखेरि यो जुन के अरे यो जुन तरिकाको अहिले एउटा चलखेल भइरहेछ, जुन तरिकाको रोटेसन भइरहेछ होइन, यसलाई चाहिँ भइसकेपछि मात्रै देखिरहेछन् क्या धेरै मान्छेहरूले, हो कि होइन भन्नु त बियास दाइ होइन।
हो।
जस्तै अब लाइफको बारेमा सोध्नुभयो भने पख्न है त, म तपाईँहरूसँग एउटा चार्ट सेयर गर्छु पहिला भन्नु अगाडि है, किन भन्दाखेरि चार्टै सेयर नगरिकन बोल्यो भने त अलिकति मजा आउँदैन होइन। अब लाइफको त्यो तपाईँहरूले जुन त्यो तपाईँले अहिले भर्खर जुन त्यो एउटा कुन कुरालाई रिलेट गरेर भन्नुभयो होइन, पोलिसी चेन्जेसहरू या त केही कुराहरूले एफेक्ट गरेको भन्ने कुरा, अब मेरो लागि चाहिँ त्यस्तोहरू खासै खासै मलाई थाहा नै हुँदैन क्या। सबै कुराहरू जे गरेर हुन्छ सबै कुराहरू टेक्निकल्ली गरेर हुन्छु होइन। र लाइफ चाहिँ केही समय अगाडि लाइफ चाहिँ अब यही कति 13,000देखि झर्दै गर्दाखेरि होइन, 13,500बाट झर्दै गर्दाखेरि एकचोटि 12,900तिर आइपुगेको थियो र त्यहाँबाट फेरि पनि एकचोटि रिट्रेस भएर चाहिँ 13,500तिर पुगेर चाहिँ लाइफको चाहिँ गन्तव्य चाहिँ कहाँ हो भन्दाखेरि अर्को 12,300तिरको हेरेको थिएँ मैले। तर अब 300सम्म त आइपुगेन, 435सम्म आइपुग्यो होइन। अब त्यो ठाउँलाई चाहिँ अब तपाईँहरूले यो संयोग भनेर पनि बुझ्नु होला होइन, अब सायद अब केही चेन्जेसहरू आयो होला, केही न्युजहरू आयो होला होइन। अब त्यो न्युजहरू फेरि म हेर्नु पनि हेर्दिनँ होइन, जे छ सबै चार्टमै छ मेरो लागि होइन, जे गर्छु सबै चार्टमै हो। र कस्तो भन्दाखेरि बजारमा विगतमा आएकै न्युजमा बजार आइपुग्दाखेरि त्यही ठाउँमा अर्को न्युज आएको हुन्छ र जुन ठाउँमा जाँदैछ बजार त्यो पहिला नै न्युज आइसकेको ठाउँमै जाँदै गरेको हुन्छ बजार भन्ने कुरा चाहिँ अब मेरो गुरुहरूले भन्नुहुन्थ्यो। र माथिको चार्ट तपाईँले खोलेर हेर्नुभयो भने अब पनि एउटा कस्तो भन्दाखेरि अघि तपाईँहरूलाई जुन भने नि मैले, बजार जहिले पनि एउटा हायर टाइम फ्रेमको डिसिजन लिएको ठाउँमा लोवर टाइम फ्रेमको प्राइस डिस्ट्रिब्युसन हुन्छ होइन। अब लाइफमा एउटा हायर टाइम फ्रेमको जुन त्यो डिसिजन लिएको ठाउँको ओभरअल कुन थियो भन्दाखेरि केही समय अगाडिको 14,000 होइन, 14,500 भनौँ न। अब लाइफ त लगभग 15,000 नै पुग्यो अस्ति नैको र्यालीमा होइन, जुन त एउटा ओभरअल टार्गेटै थियो। त्यो ठाउँबाट फेरि फर्केर आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि
तर क्यापिटल मार्केटलाई मैले बुझ्न।
अब सुन्नु न, अब कस्तो हुन्छ भन्दाखेरि बजारमा चाहिँ जहिले पनि एउटा स्ट्रङ र्याली आइसकेपछि होइन, बजारमा एउटा स्ट्रङ र्याली आइसकेपछि त्यहाँनिर तपाईँहरूले जुन त्यो एउटा जुन बजारले एउटा क्लोजिङको हाइस दिएको हुन्छ नि होइन, क्लोजिङको हाई र क्लोजिङको लो हो, त्यही जोनले नै, त्यही प्राइस लेभलले नै डिक्टेट गर्छ कि बजार कहाँ जान्छ भनेर क्या, बुझ्नुभयो नि? अब यो चाहिँ म अलिकति तपाईँहरूसँग एकदम एकदम डिपर, त्यो चाहिँ अलिकति ग्रेटर डेप्थ अफ टेक्निकल एनालिसिसको कुरा गरिरहेको छु होइन। जहिले पनि पहिलो स्विङले चाहिँ बजारको आउने के भन्छ, आउने डाइरेक्सनको डिक्टेट गर्छ कि, त्यो हुन्छ कि मेजर डिक्टेटर होइन। अब तपाईँहरूले यहाँनिर हेर्नुभयो भने लाइफको लगभग कति 13,493 र त्यसको लो भनेको 12,408को होइन।
ए, यो कथा पुरानो भइसक्यो, यो अर्को कथा चोरेर के गर्नु? नयाँ नयाँ कथा निकाल।
अब त्यो चाहिँ त्यही लेभलमा चाहिँ त्यो लेभलमा चाहिँ सबै कुराको चलखेलदेखि लिएर सबै कुराको डिसिजनहरू नै त्यही लेभलभित्र हुन्छ कि।
एकछिन एकछिन भन्नु।
तर यो चाहिँ कुन भन्दाखेरि जहिले पनि बजारमा आएको एउटा मेजर ऱ्याली पछिको त्यो जुन हाइज एन्ड लोज बनाएको हुन्छ नि, बुझ्नुभयो? हो, त्यसले नै बजारको डाइरेक्सन चाहिँ डिक्टेट गर्छ कि।
हजुर हजुर।
एज लङ एज त्यो लोभन्दा तल बजार कम्प्लिटली ब्रेक भएर क्लोज हुँदैन होइन। तर अभियसली अब बजारको त डाइरेक्सन त अलरेडी डिक्टेट भइसकेको छ नि त होइन, माथि जान्छ भनेर एउटा ऱ्याली पनि भइसकेको छ, ब्रेकआउट पनि भइसकेको छ। तर पछि जुन एउटा हायर टाइम फ्रेमको त्यो जुन हाई र लोको एउटा रेन्ज भने नि होइन, अब त्यो कुराले चाहिँ होल बजारको त्यो आउने प्राइस एक्सनहरूलाई चाहिँ डिक्टेट गर्छ के कस्तो हुन्छ भनेर कि, त्यसलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। र आजको दिनमा जुन ठाउँबाट नन लाइफ के भन्छ लाइफ इन्सुरेन्स फर्केको छ होइन, त्यो भनेको चाहिँ जब बजार 13,485बाट त्यो मन्थलीको क्लोजरबाट तलको मन्थलीको क्लोजर 12,398को छ नि होइन, त्यहाँनिर हेर्नुभयो भने बजारले माथि पनि प्ले गर्यो, मुनि पनि प्ले गर्यो, तर फेरि त्यसपछि बजार माथि जाँदो क्रममा हामीले कति देख्यौँ, 14,972 देख्यौँ होइन। तर त्यो 14,972 पुऱ्याउनको लागि त यो बजारको मेजर ओरिजिन जुन ठाउँमा डिसिजन लिएको थियो त्यो क्यान्डलको त त्यो क्यान्डललाई त बुझ्नुपर्ने हुन्छ नि त भित्र गएर होइन। जुन त्यो क्यान्डलको प्राइस लेभल भनेको 12,865देखि तपाईँको 12,360को छ। अब त्यसलाई विकलीमा गएर हेर्नुहुन्छ भने तपाईँहरूले त्यसको एउटा मेजर डिसिजन लिएको ठाउँ भनेको नै 12,513देखि लिएर कति 12,401को छ। हो, यसरी चाहिँ हेर्दै हेर्दै जानुपर्छ कि यो भनेको चाहिँ तपाईँहरूले।
मैले केटा गरेँ जो ब्रदर
ह्यान्जोजी, ह्यान्जोजी, एक मिनटमा सिद्धाउनु होला,
हजुर
एकछिन।
हामी पनि बोल्नुपर्छ होला।
एकछिन हौ, यो अब एकछिन एकछिन किङ अफ हेल यार, म यस्तो फ्लोमा गइरहेछु पाउनु न यार। त्यो कुराहरू भनेको चाहिँ मल्टी टाइम फ्रेमको एउटा कस्तो हुन्छ भन्दाखेरि यसलाई चाहिँ म पजल भन्छु होइन। अब यो पजल यही नै हो क्या सबैभन्दा गाह्रो कुरा। तपाईँले मिसिङ पिसेसहरू भेट्नु पऱ्यो, त्यसलाई जोड्न जान्नु पऱ्यो, र त्यो जोड्दो क्रममा त्यो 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 जुन बनाउँदै गरेको दिँदै गरेको पिसेसहरू हुन्छ मार्केट मेकर्सहरूले होइन, त्यो फिट हुन्छ हुँदैन भन्ने कुरालाई त अगाडि बुझ्नु पऱ्यो नि त होइन। हो, यही नै हो।
हेन्जो,
ल
ह्याङ्जो भाइ,
मैले हेन्जो
अब
ह्याङ्जो भाइले भनेको कुराहरूलाई, ह्याङ्जो भाइले
बुल हो कि बियर हो भन्ने बुझेन।
म कुनै कुनै
हेन्जो बुल कि बियर हो?
भनेको कुराहरूलाई धेरै टिपोट गरौँ होइन,
सेक्टरमा बुल हो होइन, तर कुनै कुनै सेक्टरमा चाहिँ
ह्याङ्जो भाइले भनेको कुराहरूलाई टिपोट गरौँ, राम्रोसँग
नन
हजुर हजुर
बुझौँ,
लाइफको चार्ट
हजुर
पछि पछि यसलाई सिकौँ है।
राख्नु त हेन्जो।
हजुर हजुर
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
भन्नु न, कर्तव्य
हेन्जो नन लाइफको चार्ट राख्नु त माथि।
नन लाइफ पनि म राखिदिन्छु।
एकछिन ल। ल हेन्जो ब्रदर, ल हेन्जो ब्रदर, अब यो एक शब्दमा भन्नुहोस् तपाईँ, अबको बुल हो कि बियर हो कि साइडवेज हो कि के देख्नु भएको छ?
हजुर,
र अब चाहिँ अब माथि जाने हो भने चाहिँ कुन कुन सेक्टरले लिड गरेर अथवा चाहिँ लिड गर्ने सेक्टर, सपोर्टेड सेक्टर के हुन्छ त्यो यसो तुराइदिनुहोस् ल।
यस्तो छ, यति बेला कस्तो भन्दाखेरि नेप्सेलाई बुलिस भनेर भन्न मिल्दैन, नेप्से साइडवेजमा हो होइन, तर सेलेक्टिभ सेक्टर्सहरू चाहिँ कुनै कुनै बुलिस छ र कुनै कुनै बेरिस पनि छ होइन। जस्तै फर इक्जाम्पल अब लाइफ नन लाइफ त देखि नै हाल्नुभयो होइन के भइरहेछ भनेर। अर्को एउटा भयो के अरे फाइनेन्स भयो होइन। हाइड्रोलाई चाहिँ म भन्दिनँ होइन, हाइड्रो पनि एउटा कन्सलिडेसन फेजमै छ यति बेला होइन, भनौँ न के भन्छ प्रायः जस्तो नै अलिकति कन्सलिडेसन फेजमा छ, तर त्यसको ग्रेटर स्विङ्सहरू चाहिँ आइरहेछ क्या। जस्तै अब के भन्छ हाइड्रोको पनि ठिकै हो अहिलेको रेन्जहरू होइन। अब तपाईँले नन लाइफ हेर्नुहुन्छ भने एउटा डिसेन्डिङ फेजमा थियो होइन, डिसेन्डिङ एक्युमुलेसन भइरहेको थियो र आजको दिनमा राम्रै एउटा मुभ पनि आइरहेछ होइन नन लाइफ।
ल बुल सेक्टरहरू कुन कुन हो त्यो भनिदिनु न, बुल सेक्टरहरू कसले
अब सबै चाहिँ भन्न मिल्दैन बिएस दाई, सबै चाहिँ भन्न मिल्दैन। अब बुल सेक्टरहरू केही समय अगाडि नै भनेको, आज पनि भन्यो भने भोलिको दिन घट्यो भने तपाईँहरूले होइन भन्नुहुन्छ, तर समय चाहिँ लाग्छ होइन। अब बुल सेक्टरहरू भनेको यति बेला मैले हेरेकोहरू ब्याङ्किङ भयो होइन, के अरे लाइफ, नन लाइफ, फाइनेन्स अनि डेभलपमेन्ट ब्याङ्क, माइक्रो फाइनेन्स पनि हो।
एन्जो, एआई च्याट जिपिटीले त मार्केट 37 पुग्छ भन्छ त।
भन्नु न।
हेन्जो सर,
च्याट जिपिटीले तपाईँलाई च्याट जिपिटीले भनेर पैसा कमाउने भयो त दाइ के भन्ने यार।
हेन्जो सर,
हजुर दाजु भन्नु न।
तपाईँले who is market makers भनेर अघि चाहिँ तपाईँले भन्नुभयो होइन?
यो
हजुर हजुर भन्नु न। हजुर हजुर
तपाईँलाई थाहा छ who is market makers?
अब होला नि, अब ब्याङ्क्सहरू होला, इन्स्टिट्युसन्सहरू होला होइन, बिगर प्लेयर
There are more than bankers, there are more than institutions होइन?
अब होला नि दाइ। अब I don't, मेरो त अब केही पनि छैन, जोसुकै होस् मार्केट मेकर होइन, मलाई त उनीहरूको पैसा लिनु छ होइन, मलाई तपाईँहरू जस्तो सानो सानो रिटेलर्सहरूको पैसा लिनु छैन। तपाईँहरूलाई मैले चाहिँ नि फल्स के अरे एउटा फल्स ओपिनियन होइन, अलिकति त्यो के अरे त्यो छलकपट गरेर त यस्तो हो।
तपाईँले भनेको कुरा छ नि, तपाईँले भनेको कुरा
एकछिन किङ दाइ भन्नु, सुन्नु न, बोल्नु न पहिला, सुन्नु न।
अनि तपाईँको मैले सुनिसकेँ नि, आधी घन्टा सुनेको थिएँ।
यस्तो यो ठाउँमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि नि, यो ठाउँमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि किङ दाइ, हामीहरूले चाहिँ होइन एकअर्कालाई चाहिँ नि सक्दो हेल्प गर्ने हो क्या होइन, भयो सकेसम्म हामीहरूले एकअर्कालाई टोपी लाएर पैसा लिने भन्दा पनि हामी त क्लब हाउस त एउटा ठुलो बबलको एउटा सानो बबल हो नि त होइन। हामीले एकअर्कालाई चाहिँ नि के भन्छ यसरी झुक्क्याएर छलेर होइन कमाउनु भन्दा पनि त्यो त्यसरी त्यो एउटा भनौँ न आफ्नो नैतिकताभन्दा बाहिर गएर यस्तो यस्तो गर्नुभन्दा पनि के चाहिँ गर्दा ठिक हुन्छ जस्तो लाग्छ भने क्लब हाउसको सबै मान्छे मिलेर मार्केट मेकरको पैसा वसुल्ने हो क्या। उनीहरू अरबौँमा कारोबार गर्छ यार, हामीलाई अरब चाहिन्छ, करोडौँमा कारोबार गर्छन् होइन। अब 6-7 लाख, 15-20 लाख होइन, कि त भयो भने चाहिँ नि हप्तामा 5-6 लाख, नत्र भने भयो भने त के अरे अशोक दाइले भने जस्तै हप्तामा चाहिँ नि 50-60 हजार, नत्र 50,000 आयो भने भइगयो त नि।
मेरो कुरा सुन्नुहुन्छ?
त्यसरी गर्नु पऱ्यो कि। हजुर भन्नु न यार।
मेरो कुरा एक मिनट सुन्नुहुन्छ?
डबल त ठिक छ ल, भन्नु भन्नु
हेर्नु सर, मेरो कुरा
सुन्नु न हेन्जो,
किन भन्नु ल।
सुन्नुहुन्छ एक मिनट?
हेन्जो मोड देऊ न मलाई,
अब त मैले अलिक मिल्दैन होला।
तपाईँ भनेको टिए होइन? तपाईँ टिए, यहाँ लगानीकर्ता धेरै छन्, सुन्नु है।
देऊ न देऊ बिएस सर एकचोटि मोड दिनु त मलाई।
अब भन्नु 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 भन्नु
अनि मलाई यहाँ अघि मैले तपाईँको आधी घन्टा सुनेँ होइन?
एउटा चार्ट राख्नु क्या सर,
भन्नु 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 भन्नु।
हालो न।
तपाईँ टिए हो, तपाईँले चार्ट राख्नुहुन्छ, what ever you do होइन? तर यहाँ मार्केट मेकर्सहरू पनि यहाँ छन् होइन, यहाँ लगानी
ए छन् होला नि मार्केट मेकर्सहरू, अब उनीहरूकै पैसा असुल्ने हो नि। तपाईँहरूले कहीँबाट चाहिँ नि एकदम चाहिँ नि होइन, अब के भन्छ हजुर भन, कस्तो भन्नु न, भर्खर हजुर
होइन। यो यस्तो यस्तो यता सुन्नु है, यो अहिले भर्खर बुलिस स्टार्ट हुँदैछ। यतिखेर मार्केट मेकर्सको पैसा अलिकति अरूले पनि लान्छन् होइन, तर ओभरअल लास्टमा भनेको चाहिँ तपाईँहरू सबैको पैसा, तपाईँ हाम्रो सबैको पैसा भनेको लाने भनेको मार्केट मेकर्सले हो।
यो थाहा भई भई किन आउनुभएको त हौ मार्केटमा, मार्केट मेकरलाई?
के भन्छ यस्तो यसरी सोच्नु पऱ्यो कि हामीहरूले होइन।
अनि एन्जो ब्रदरले नि।
हेर्नुहोस्, एउटा सायद कुनै ठाउँ जहाँनिर हामीले लिगल्ली कुनै ब्याङ्कलाई चोर्न सक्छौँ भने, कुनै ठुला बडाको पैसा लुट्न सक्छौँ भने त्यो सेयर बजार हो होइन त, पैसाले पैसा लुट्ने ठाउँ। त्यसको लागि त अब जति सुन्दा इन्ट्रेस्टिङ छ, यहाँनिर लागेपछि त साँच्ची भनेको होइन, अब धेरै पैसा हुनेहरूलाई त खासै फरक पर्दैन होला होइन।
मलाई किन झारेको बिच बिचमा?
ए एकछिन किङ दा, एकछिन किङ दा, एकछिन। अब
एकछिन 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 ह्यान्ड्स ब्रदर, तपाईँको कुरा पनि मैले बहुत सुनेँ होइन।
भन्नु हजुर दाइ, हजुर हजुर।
जस्तो मैले के भन्दैछु भने म चाहिँ टेक्निकल एनालाइसिस मैले जान्दिनँ, तर बेन्जामिनले जुन फन्डामेन्टल एनालाइसिस गरेको थियो त्योभन्दा फरक ढङ्गले सोच्ने मान्छे म हुँ होइन। जस्तो टेक्निकलमा जस्तो हजुरले भन्नुभयो नि त, भान्सा प्लिज 12,000 किन त 12,000 लाइफ इन्सुरेन्स 12,000 अथवा कुनै इन्डेक्सहरू 12,000 किन भयो त भन्ने कुरा।